हेर्नु त, जिटिए चेयरम्यान त हाम्रो मेन हो नि त। यति बेला त उता आएर 4% त मालिकसित बसिसक्नुपर्ने हो होला जस्तो लाग्दैछ। सरकारले हालेको छ होला या त मालिकले, तर मालिकले झिक्नै पर्छ। सरकारले खाएको छ भने सरकारले झिक्नुपर्छ, मालिकले खाएको छ भने मालिकले रुएको सम्झिनुपर्छ। हरेक औरत जातिले पहिला सम्झिनुपर्छ है। हामी रुको भयो भन्ने हामी ठुलो अर्काको आश राखेर चाहिँ यो गति भएको हामीहरू आज आफू आफू बढेको भए।
र अब हामी।
यसपालि चाहिँ हामी चारवटा डिभिजन चाहिँ एकदमै है मालिकलाई रुवाउने समय आएको छ। पोहोरको साल हामीलाई मालिकले रुवाउनु भएको थियो र यो पहिलोपट्टि चाहिँ अब मालिकलाई रुवाउने छौँ। र यसपालि चाहिँ जति पनि है षड्यन्त्रहरू चारवटा डिभिजनमा आउँछ होला, तर हामी अडिटै रहनुपर्छ। र यो 4% मात्र लडाइँ छैन यहाँनिर, जस्तै कि भूमिको पनि लडाइँ छ र यो भूमिको लडाइँमा पनि हामी एकसाथै हुनुपर्छ। किनभने जति पनि भूमिको लडाइँहरू छ चिया बगानमा नै आउँदैछ र चाहिँ हामीहरू एकै है साथ भएर लड्नुपर्ने लडाइँहरू छ। र यसपालि चाहिँ हामी चारवटा डिभिजनमा चाहिँ जति पनि हामीलाई फुटाउनुलाई कतिवटा षड्यन्त्रहरू गर्नुहुन्छ होला, त्यस षड्यन्त्रमा चाहिँ हामी एकदमै अडिट रहनुपर्छ। यहाँ अस्ति देखिहाल्नुभयो होला हाम्रो कतिवटा दाजुभाइहरू यहाँ आएर है कतिवटा यहाँनिर अब त्यस्तै खालको धम्कीहरू पनि दिनुभयो होला। तर है हामी श्रमिकहरू चाहिँ कसैको कुरा सुन्नु हुँदैन, किनभने उहाँहरू पहिलो पत्तीमा आउनु भएको थिएन, ए सरी उहाँहरू पहिला बोनसमा रुँदाखेरि आउनु भएको थिएन। जब कि हामीलाई अहिले मालिकलाई रुवाउने है समयमा चाहिँ उहाँहरू अगाडि आउनु भएको छ र चाहिँ हामीले उहाँहरूको कुरा सुन्नु हुँदैन। र जति पनि चारवटा बगानमा हाम्रो जुन नोटिस टालेको छ त्यो नोटिस चाहिँ कमान बन्द भएको होइन है, चारवटा डिभिजन चाहिँ कमान बन्द भएको छैन। र हामी चाहिँ आफ्नो आफ्नो कमानमा टाइम छ हाम्रो 6:30, 6:30 भित्रमा चाहिँ हामी आउनुपर्छ यहाँनिर। तपाईँहरूको यहाँ सिङमलीमा, टिङलिङमा, मन्जुमा, मर्मामा हामी भेला हुनुपर्छ, किनभने हाम्रो कमान चाहिँ बन्द भएको होइन नि त। अहिले हाम्रो मर्मामा अस्ति मात्र हो मर्मा कमान बन्द भयो भने सुनसान खालको त्यस्तो हालिदिनु भएको थियो, तर अघि हामी आफ्नो बगानमा बसेर पनि आएको हो नि त। यहाँनिर हामीलाई एउटा पिकअप मागेको थियौँ है, उहाँहरूले पिकअप पनि दिनु भएन। हेर्नुहोस् हामी श्रमिकलाई, किनभने श्रमिकले कमाएको पैसाको त पिकअप हो, तर श्रमिक चाहिँ यति साह्रो माया लाग्दो रहेछौँ हामीहरू। हेर्नुहोस् त, आफ्नो बगानको पिकअप पनि ल्याउनु सकिन्न हामीले, यति साह्रो माया लाग्दो छौँ भने अझै पनि हामीहरू षड्यन्त्रमा हिँड्नु, अझै षड्यन्त्रमै हामी है पछि पछि कुद्नु त भएन नि अब त, होइन र? किनभने अब त सरकारले पनि हामीलाई है भूमिहीन बनाउनु आँटेको छ र कम्पनीले पनि हामीलाई अब यो हाम्रो बगान खाली जति पनि 30% भन्नु हुँदैछ, उहाँ खाली जमिनमा चाहिँ उनीहरूले ठुल्ठुलो रेस्टुरेन्टहरू बनाउने के केहरू षड्यन्त्र हुँदैछ। अझै हामी चुप लागेर श्रमिक बस्यौँ भने चाहिँ हामी भूमिहीन भएर जान्छौँ, हामी केही पनि पाउँदैनौँ न छोराछोरीको भविष्य हामी अन्धकारदेखि पनि हामी त गोइङ गोइङ, तर छोराछोरी पनि एउटा अन्धकारमा नै बस्नेछ। र चाहिँ यो 4% मात्र लडाइँ होइन, अझै पनि अनसन भन्छ भने, अझै पनि आन्दोलन हुन्छ भने चाहिँ हामी हरेक श्रमिकहरू चाहिँ अगाडि आउनुपर्छ है। पछि बसेर म तेरो साथमा छु नि भनेर होइन, पछि बसेर म आउँदैछु है त गर्दै गर भनेर होइन, बुझ्नुभयो? हामी एकसाथ भएर लड्नुपर्छ, एकता नै ताकत हो। आज यहाँ रोजेश दाजुहरू हुनुहुन्छ, उहाँ त एउटा बगानमा पनि हिँड्नु हुँदैन नि त, होइन र? तर उहाँ कति खट्नु हुँदैछ। आज उहाँले मर्मा आउँथेन कहिले पनि, यहाँनिर मर्मा डिभिजन कहिले आउँथेन, तर उहाँहरूसित हामी एकदम जोडिएर जुन काम गऱ्यौँ होइन, हामीले जोड्दाखेरि चिया सुरक्षा समिति षड्यन्त्र भयो, टिङलिङमा पत्ती टिप्यो अरे बसन्ती बहिनी, टिप्यो अरे त टिङलिङमा, घरि मन्जुमा गयो अरे पत्ती टिप्नु, सिङमली निक्ल्यो अरे 10 जना लौ हो। तर हामी उहाँहरूले है कमिटीमा नजोडेको भए हामी टिप्थ्यौँ होला नि पत्ती, ए सिङमलीमा टिपेछ टिप्दिउँ हो, मेन फ्याक्ट्री त हो, हामी त डिभिजन त हो, टिप्दिउँ भन्ने हुन्थ्यो। तर उहाँहरूसित हामी एकदम नजिकमा थियौँ र उहाँहरूले हामीलाई यो चाहिँ एउटा षड्यन्त्र हो भनेर हामी अडिट रह्यौँ। र चाहिँ यो लडाइँ जित्नुपर्छ र चारवटा डिभिजनले पहाड हल्लाउनुपर्छ है। पहाडलाई मिरिक भ्यालीमा चाहिँ चारवटा डिभिजन त यस्तो अडिट हुनुपर्छ, मालिकलाई रुवाउनुपर्छ, सरकारलाई रुवाउने चाहिँ क्षमता लिएर अगाडि आउनुहोस् है, पछि चाहिँ नबस्नुहोस् हो। र चाहिँ हामीले लङबीको उदाहरण हेर्नुहोस् त, लङबीले नि कति खटिसक्यो होला उहाँहरू, कति कुदै कुदैछ, तर पनि उहाँ थाकेको छैन। तर हामी चाहिँ एक हप्ता नागा हुँदा ले एक हप्ता नागा भयो।
मेरो त यस्तो हानि भयो भन्ने होइन नि। पानीघट्टा हेर्नुहोस् त, 10 वर्ष बन्द भएको बगानमा अहिले पनि अनसन उहाँहरूले जारी राख्नु भएको छ त। तर उहाँहरूले कहिले पनि मेरो यो भयो मेरो त्यो भयो भन्दैन। र हामी पनि होस्, मालिकले जति पनि उहाँले हामीलाई होइन फाल्टो काम मात्रै भन्छ, हामी पनि ढिट रहनुपर्छ। एक दिन हाम्रो 4टा डिभिजनको मालिक आउँछ र उसले भन्छ भन्छ, किनभने पत्ती हेरेको छ नि त, अब मर्मामा पत्ती आउँछ। तर योपालि तपाईँहरूले 2जना 3जनाको चाहिँ नटिपिदिनुहोस्। युनियन छ नि युनियन, अस्ति हामी 10 नम्बरमा उहाँ दाजुहरू हामी ठुलो होइन त्यहाँनिर हामीले ठुलो स्ट्राइक गरेको थियौँ। त्यो स्ट्राइकलाई रोक्नुलाई त्यो युनियनहरूले एकजना युनियन त स्ल्यान पानीमा एकदम सिकिस्त हुनुभयो, भयो कि भएन? तर उहाँहरू 4% चाहिँ गोजीमा उहाँहरूले हालेको होला जस्तो लाग्दैछ, सरकारले हालेको छ होला या त मालिकले। तर मालिकले झिक्नै पर्छ, सरकारले खाएको छ भने सरकारले झिक्नुपर्छ, मालिकले खाएको छ भने मालिकले झिक्नै पर्छ। योपालि चाहिँ भोलिको दिनमा तपाईँहरूलाई कसैले भन्छ होला यिनीहरूले के खोजेर कराउँछ कराउँछ तुर्छ, तर त्यो नभन्नुहोस् नि। यसपालि चाहिँ हामीले चाहिँ नसोचेको काम गर्दैछौँ है, उहाँहरू हल्लिँदैछ। 4टा डिभिजन त योपालि त के भयो भन्ने होला उहाँहरूलाई, तर अडिट रहनुपर्छ है। त्यस्तो युनियनसित पनि जोगिएर बस्नुहोस् है, युनियनसित जोगिनुहोस् नि। जब कि लेबरलाई साह्रो पर्छ, श्रमिक भवनमा आएन उहाँहरू। हेर्नुहोस्, श्रमिक भवनमा 8वटा उहाँहरू बसे आयो, तर केही गरेन। हामी भोक भोकै सपोर्ट दिएको दिएकै बाहिरबाट उहाँहरू आनन्दले चिया मालिकसित बसेर खाएको खाएकै। एकजना त लास्टको दिनमा त भाग्यो पनि। उहाँ हेर्नुहोस् त, उहाँहरूले यति साह्रो धोका दिन्छ। आज फेरि प्लस प्लसमा उहाँहरू एकदम किरा हुन्छ नि, जस्तो त्यो 4% नखोजोस् खाइदिइहालौँ हामीहरू भनेको जस्तो आउँदैछ। त्यो षड्यन्त्रबाट चाहिँ बाँच्नुहोस् नि, षड्यन्त्रबाट बाँच्नुपर्छ है हामी सबैजना। कति रुनु हामीहरू, कति चिच्याउनु हामीले। अहिले त श्रमिक भन्नु पनि हामीलाई त लाजै मर्दो भएको छ। हेर्नुहोस् त, बाटो बाटोमा कसैले बिस्कुट खाँदै गरेको, कसैले पानी मागेर खाँदै गरेको, त्यो अवस्था पारेको छ। र पनि आज हामी एकता भइन्न भने हामीले बोनस चाहिँ 4% त के 8-33 पनि गुमाउनु पर्छ। हामीले के पाएको छौँ? कमानकोले खुब न खुब पाएको छौँ, खर्च टाइममा हुँदैन। हेर्नुहोस् है, खर्च पाउँछौँ तर 12 तारिक 13 तारिक टाइममा दिँदैन हामीलाई। एउटा भनेको जस्तो बोनस छ, दसैँको ठुलो आश हाम्रो श्रमिकहरूको, तर त्यही बोनस पनि तिनीहरूले पुरै नाम निशान हटाउनु आँटे बोनसको पनि। तर यो पालि लडिँन भने चाहिँ हामी त्यो बोनस पनि गुमाउने छौँ। र चाहिँ अब चाहिँ हामी कसैको षड्यन्त्र पर्नु हुँदैन, आफै नेता पनि हुनुहोस्, आफै सबै भएर अब चाहिँ लड्नुपर्छ। र यसपालि भोटको सिजनमा तपाईँहरूले डिसाइड गर्नुपर्छ, हामी श्रमिकहरूले कसलाई उठाउँदाखेरि सही हुन्छ, कसलाई उठाउँदाखेरि हामी रुनुपर्छ। तपाईँहरूले 500 रुपियाँ पाउँदाखेरि बिक्री नहुनुहोस्, किनभने 500ले चाहिँ एकछिनको मात्र है, रमझम एकछिनको मात्र हुन्छ होला, तर हामीले दिएको भोटले उहाँले चाहिँ बहुत ठुलो काम गरेर जान्छ है। आज त्यही अवस्था भएको नि त, हामी कमजोर भएर, हामी बिक्री भएर, हामी एकदम जतासुकै उयो भएर, हामी कमजोर भएर यस्तो भएको छौँ। यो पालि जुनै पनि भोट आउँछ, हामीले पहिला रुएको सम्झिनुपर्छ, हरेक औरत जातिले पहिला सम्झिनुपर्छ है। हामी रुएको छौँ, तिनीहरू रुँदैन, तर गाउँबाट जसलाई हामीले होइन रुचाएको छौँ, जसले हाम्रो अगाडि बोल्छ, जसले हामीलाई आएको समस्यालाई पहिला उसले समाधान गर्छ, त्यस्तो मान्छे मात्र, व्यक्ति मात्र हाम्रो लागि ठिक हुन्छ है भोटमा। र चाहिँ तपाईँहरूले यो चाहिँ एकदमै याद गर्नुहोस्। र चाहिँ अहिले भनौँ है भने नि, अहिले नभन्नु भन्दा पनि बाध्यताले चेयरम्यानको नाम त आउँछै आउँछ। किन भन्नुहोस् त, आज हेर्नु त जिटिए चेयरम्यान त हाम्रो मेन हो नि त। यति बेला त उता आएर 4% त मालिकसित बसिसक्नुपर्ने हो, दिइसक्नुपर्ने हो। ऊ साँच्चीको हाम्रो दार्जिलिङ क्षेत्रको जिटिए चेयरम्यान पक्का हो, श्रमिकको हितको लागि श्रमिकले बनाएको, मलाई त्यो चेयर दिएको हो भनेको भए नि आज उहाँले 20%को एग्रिमेन्ट गरिसक्नु पर्थ्यो र भूमिहीन बनाएर यसरी हामीलाई अनसन राख्नु पर्दैन हामीलाई। तर बाध्य बनायो नि त उनीहरूले, बङ्गाल सरकारसित मिलेर उहाँले हामीलाई यस्तो खालको बाध्य बनाएको छ। र चाहिँ अब त्यो षड्यन्त्रबाट पनि हामी मुक्त हुनुपर्छ। र चाहिँ तपाईँहरू पनि आफू आफू प्रिपेयर हुनुहोस्। यसपालि चेयर दिनुभन्दा अगाडि पनि सोच्नुपर्छ है, त्यसलाई गिराउने पनि हामी नै हो, माथि चेयर दिने पनि हामी नै हो। त्यति बेला थाहा हुन्छ श्रमिकको पावर, हरेक जनताको पावर चाहिँ के चाहिँ रहेछ भनेर। अहिले हामीलाई ठुलो बनायौँ। आज हामी यहाँनिर यस्तो खालको भोग्दैछौँ, हामीले गर्दा हो। हामी 500 रुपियाँमा बिक्री भएर हो, हामी 1000 रुपियाँमा बिक्री भएर अब चाहिँ हुनु हुँदैन। अब चाहिँ हामी लड्नुपर्छ र 4% पनि हामीले चारवटा डिभिजनले चाहिँ लिनै पर्छ, 20%को एग्रिमेन्ट गर्नै पर्छ, चाहे जेसुकै होस्, जस्तै षड्यन्त्र आए पनि हामी अगाडि बढ्नै पर्छ र बढेको हुनुपर्छ। चारवटा डिभिजनले यसपालि मिरिक महकुमा थर्काउनुपर्छ। यो मैले ठुलो आश राखेको छु हामीबाट, मन्जु टिङलिङ मर्मा सिंहमलीबाट चाहिँ, र हामी चाहिँ एक हुनुपर्छ। अरू कमानमा टिपे अरे त्यो नसुन्नुहोस्, बुझ्नुभयो? त्यहाँनिर टिपे अरे लड्डु बाँडे अरे नसोच्नुहोस्। हामी आफ्नो कमानलाई चाहिँ बचाएर सुचारू रूपमा चलाउनुपर्छ है। र चाहिँ हामीहरू चाहिँ यसपालि चाहिँ हामी चारवटा डिभिजनले चाहिँ हाम्रो माग पुरा गरेको हुनुपर्छ। हाम्रो धेरैवटा माग छ, तर पहिलो माग चाहिँ यो हाम्रो, यसमा चाहिँ हामी अडिट गर्नुपर्छ है ल। र चाहिँ मालिक जहिले आउँछ हामी त्यो ट्रेडकोहरूलाई पोस्ट दिनु हुँदैन, बुझ्नुभयो? हामी लेबरै बस्नुपर्छ है, लेबरै। त्यो ट्रेडकोहरू औ हुँदै होला यति बेला हो, तर त्यो ट्रेडकोहरूलाई चाहिँ हामी पोस्ट नै दिनु हुँदैन। हामी श्रमिक हो, हामी लड्छौँ, हामीले खटेको हामी माग्छौँ भन्नुपर्छ, बुझ्नुभयो? तपाईँले मेरो हामीलाई त खोजिदिने बानी पनि लागेको छ नि त, त्यो बोलेर मलाई दिइदिन्छ, उहाँ बोल्छ हामीलाई दिन्छ हो। यसपालि के भयो दाजु, हाम्रो के भयो भन्ने हामी ठुलो अर्काको आश राखेर चाहिँ यो गति भएको हामीहरू। आज आफू आफू बढेको भएदेखि यो गति हुन्थेन। आज हामी जस्तो बिचरा श्रमिकहरू यसरी सडकमा आएर घाममा मिटिङ सुन्नु पनि पर्थेन होला, तर यो चाहिँ तिनीहरूले गर्दैन, म चाहिँ तिनीहरूलाई नै दोष छु। र चाहिँ म चाहिँ जहिले पनि भन्छु, अब चाहिँ हामी चाहिँ त्यस्तो षड्यन्त्रमा चाहिँ नपरौँ है, यति नै हो मेरो त भनाइ पनि हो। म त साह्रो बेसी बोल्नु पनि जान्दिनँ र यति नै तपाईँहरूलाई। र अब चाहिँ एकता चारवटा डिभिजन चाहिँ एकदम ढिट ढिट ढिटै भएर बस्नुपर्छ ल। मेरो चाहिँ यति नै हो, धन्यवाद।